मेरो कुनै पनि स्क्रिप्ट वा मलाई फलो गर्ने सबै साथीहरूले यो याद गर्नु होला, मैले सुरुदेखि एउटै फर्मुला दिएको छु, डबल भएपछि आधी बेच्नुहोस्। र त्यो जो जसले फलो गर्न सक्नुहुन्छ तिनीहरू कहिले पनि यो मार्केटमा फेल खान्न, होइन?
एकदम सही सर। अब सिन्धुकै कुरा गर्दाखेरि सिन्धुको मैले अब साथीहरूले 800को रेन्जमा किन्नुभयो, हिजो छाडी अस्ति फ्यालिदिनु भयो, उनीहरू खुसी नै हुनुहुन्छ, उनीहरूलाई प्रफिट छ क्या सिन्धुमा। अब कति कुरेर बसिरहेछन् त्यो ठिक छ, माथिल्लो लेभलमा जाला छुट्टै कुरा छ, 1800 पुग्ला 2000, तर आफ्नो सन्तुष्टि पनि हुनु पऱ्यो क्या त्यसमा। त्यो नहुने मान्छे पर्ने हो, तिनीहरू ठिक्क परेछ भन्छु, तिनीहरूलाई ठिक्क परेछ, पर्नै पर्छ, टुप्पोमै पर्नुपर्छ, टोपी खानै पर्छ तिनीहरूले भन्छु म चाहिँ कि सर, किनकि लालची मान्छेको लागि बजार हुँदै होइन सर।
म एउटा राम्रो एउटा कहानी सुनाउँछु है एनएफएसकै बारेमा। एनएफएस जब बढिरहेको थियो, मैले एउटा अङ्कल कहाँ कहिले काहीँ जान्छु, त्यहाँ थुप्रै साथीहरू हुन्छन्। एउटा स्क्रिप्ट भन्नु पऱ्यो सर किन्नको लागि, होइन? माइक अन छ है, माइक अन हुने प्लिज अफ गर्नु होला। सो एउटा स्क्रिप्ट छ सर, म प्लिज एउटा स्क्रिप्ट भन्नुहोस् भनेर साथीहरू त्यहाँ धेरै नजिक फिजिकल भेट्ने साथीहरू अलिक नजिक पनि हुन्छन्, होइन? सो मैले चाहिँ त्यहाँ एनएफएसको सुरुवात गरेको थिएँ, 300बाट 800 पुगिसकेको थियो, होइन? अनि मैले भने यो 800मा छ, यो लिँदा हुन्छ जस्तो लाग्छ एनएफएस, मैले भने, होइन? कहाँ 800 रुपियाँको यार, कुनै 200को स्क्रिप्ट भन न, 200को। मैले भने अब 200को स्क्रिप्ट त मलाई आउँदैन, तर एनएफएस चाहिँ पक्कै बढ्छ 800 रुपियाँको। अनि कसैले विश्वास गरेन भने महँगो भयो भनेर है। अनि त्यो 800को जब 1250 पुग्यो, अनि एकजना साथीले भन्यो म 1250मा लिउँ मेरो पुरै पोर्टफोलियो, मैले भने लिँदा हुन्छ, के फरक होइन।
हजुर।
1250मा उसले अर्को दिन आएर मलाई के भन्यो, मैले 1000 किता किनेँ। मैले भने जति किन्नु थियो किन्यौ नि, एकैपल्ट किन्नुपर्छ, बारम्बार गरेर किन्नुहुन्न, किन्यौ नि तिमी भन्यो, हो ठिक छ।
हजुर। हो।
मैले भने ठिक छ। त्यो साथी न्युजिल्यान्ड पुगेछ। न्युजिल्यान्ड पुग्दा त्यो 2600बाट फर्किरहेको थियो त्यस बेला, होइन? अनि उसलाई सस्तो लाग्यो 2100, किनभने फर्किँदा त सस्तो लाग्यो। 2100मा उसले 5000 किन्यो, मलाई नसोधिकन है। 2000मा फेरि 5000 थप्यो। अब उसले 11,000 किता किन्यो। अनि अब गर्दा गर्दा त 1600 आएछ। 1600 आएपछि मुख ठुस्स पारेर बसिरहेछ, होइन?
अनि
त्यो अब म बाबा तपाईँलाई 2600बाट जब 2000 आयो सस्तो लाग्यो भनेर तपाईँले किन्नुभयो, होइन?
हजुर।
अब 1250 भन्दा त त्यो दिन पनि 1600को बेला पनि हाई नै थियो।
हजुर।
र जुन दिन मैले भनेको छु कि म अब ट्रेडिङ गर्दैन, त्यो दिन सायद 1150 थियो एनएफएस,
अँ।
ठिक छ? 1150मा अब कहाँ बेच्ने 1150मा? 1150 भनेको बटम हो, बटम भन्दै बसे मान्छेहरू, होइन? 1150को तपाईँको 600 केही रुपियाँ पनि आयो, होइन? त्यसै बेला 1150 हुँदाखेरि 700 रुपियाँ थियो सिन्धु,
हो।
होइन? अनि मैले भने अब म यो तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर लाग्छु। र त्यसै बेला सायद 900 950 रुपियाँ थियो जिआरडिबिएल, करिब करिब डबल भइसक्यो इन्डिया।
हो।
भनेपछि जसले तुरन्तै त्यहाँ स्टप लस गरेर वा आफ्नो प्रफिट बुक गरेर उतातिर लागे, उनीहरूले त डबल बनाए, यतातिर यिनीहरूले 50% गुमाए जो होल्ड गरेर बसेको थियो, होइन?
हो। हो।
त्यो ट्रेडर भनेको हरेक मिनेटको भ्याल्यु हुन्छ कि ट्रेडर भनेको कुरा मैले जसरी बुझ्छु, होइन?
हो सर,
तपाईँ यदि ट्रेडर हुनुहुन्छ भने तपाईँ जसलाई फलो गर्दै हुनुहुन्छ त्यसको एक मिनट तपाईँले कुरा छोड्न मिल्दैन, उसले कुन बेला के।
एकदम सर। एउटा कुरा चाहिँ मैले हजुरको कुरा थोरै काटेँ, के भन्दाखेरि हजुरलाई जसले गुरु मान्नुहुन्छ, चाहे अग्रवालजीलाई गुरु मान्नु भने चाहिँ हजुरको कुरा सुन्नै पर्छ, चाहे हजुरले टोपी लगाउनु, हजुरले कुनै ठाउँमा एक्जिट भन्नु, त्यो कुरा मान्नै पर्छ। मेरो पनि क्लासमा के हुन्छ भने चाहिँ यदि हजुरले मलाई गुरु मान्नुहुन्छ भने मेरो कुरा हजुरले सुन्नै पर्छ। 10 जनाको कुरा सुन्यो भने कन्फर्मेसन के छ कि हजुरलाई टोपी 100% लाग्छ, किनकि सबैको सजेसन त्यही नै हुँदैन क्या।
सो मैले त्यही भन्न खोजेको हजुर। अब त्यस बेला मानेनन्, अब आएर अनि त्यस बेला के भयो भने एउटा अहिले तपाईँले ध्यान दिनुभएको छ, सोसल मिडियामा एउटा फेक मान्छेहरूको एउटा ग्रुप नै छ जसले डिमिन गर्ने अरूको क्यारेक्टरलाई, होइन, र उसले भने दिपेन्द्र अग्रवाललाई हामीले डेभलपमेन्ट ब्याङ्क टोपी लगाउनु पर्छ होइन 800-900को बेला।
हजुर।
अनि उनीहरूको कुरा जसले सुनेर डेभलपमेन्ट ब्याङ्क फाले उनीहरूको त आधी भयो सम्पत्ति भयो कि भएन होइन।
हजुर हजुर
अनि यतातिर के भन्यो भने यिनीहरूले नै, जसमा झापाले बुढो काका मामाहरू छन्, कि हामीले फाइनेन्स किन्नुपर्छ, फाइनेन्स त्यहाँबाट 50% झऱ्यो।
हजुर
सो मैले फेरि भने मूर्ख पछाडि लाग्नुहुन्छ भने होइन तपाईँको ज्ञान पनि शून्य भएर जान्छ। सो यिनीहरूसँग न त पोर्टफोलियो छ, न यिनीहरूसँग ज्ञान छ होइन, न यिनीहरू पढे लेखेका छन् र कोही कतै जब गरिरहेछ, कोही कतै कसैसँग कुनै धन्दै छैन, जब पनि छैन। त्यस्ता मान्छेको पछाडि लागेर तपाईँहरूले आफ्नो भविष्य बनाउनुहुन्छ भने तपाईँहरूलाई
हजुर त्यही हो सर। अब मलाई हजुरको सबैभन्दा चित्त बुझेको कुरा एउटा भन्छु है सर, फाइनेन्स हजुरको 500को लेभलमा हुँदाखेरि 450को लेभलमा हुँदाखेरि अब फाइनेन्स किन्नुपर्छ है साथीहरू। हो ठिक छ, हजुरले 300मा किन्नु होला त्यो छुट्टै कुरा हो, अथवा 400मा किन्नु, तर हजुरले चाहिँ फाइनेन्स 500मा अब चाहिँ किनौँ है भनेको थियो क्या, तर 1000 1100 माथि त सबै फाइनेन्स नर्मली पुगेको थियो त सर।
हो पुगेको छ।
त्यो सबैभन्दा चित्त बुझ्यो र अलिकति चित्त नबुझ्या चाहिँ हजुरले अस्तिको लाइभ मलाई साथीले फरवर्ड गर्नुभयो, डेभलपमेन्ट ब्याङ्क के 1000 चाहिँ अलिकति ओभरबट भएन र भन्नुभएको चाहिँ, त्यो चाहिँ अलिकति मलाई चाहिँ चित्त नबुझ्या जस्तो त्यो एउटा विषय लाग्यो है सर।
सर धेरै कुराहरू मेरो आवाजलाई त्यो गरेर एआई युज गरेर उनीहरूले मेरो त्यो हालिदिएका छन्।
ए त्यो भएर होला, नत्र मलाई सर सबैभन्दा मन परेको विषय कुरा चाहिँ फाइनेन्स 500 हुँदाखेरि किन्नु होला डबल हुँदैछ। कसैले भन्छ यस्तो कुनै छ नेप्सेमा कुनै त्यस्तो व्यक्ति कोही छ र हजुरले भन्ने बित्तिकै त्यो स्क्रिप्ट त्यसरी चल्ने, हजुर आज फाइनेन्समा छुइनँ भन्दाखेरि फाइनेन्सको ओह्रालो गति हेर्नुहोस् त तपाईँ हजुर।
होइन ठिक हुन्छ, फेरि फेरि आइहाल्छ, हाम्रो पनि अलिअलि
अब भोलि गएर हजुरले म फाइनेन्समा छु, फाइनेन्समा म अझै बसेको छु भन्नुहोस् त, भोलि नै सर्किट हान्छ सर। भनेपछि यतिको पावर यो नेपालको अधिराज्य नेपालभरिमा कोही व्यक्तिको पावर छ त? जो काका मामा होस् या जो दायाँ बायाँ होस्, तर हजुरको जति पावर त छैन नि त सेयर बजारमा। यो त कन्फर्मेसनै छ त सर। यो किन हाम्रो लगानीकर्ताले नबुझेको?
होइन, यो दिनभरि म हेर्छु नि मान्छेहरू, मैले त बेच्ने टाइम पनि बोलिदिएको हुन्छु कहिलेकाहीँ त, ल साथीहरू निस्कोस् भनेर, तर त्यही पनि अब आएर अब यार म पनि त किन्न र बेच्न नै बसेको छु र म किनेर मात्र बस्न सक्छु त्यो पोसिबलै छैन र किनबेच गरेर आएको छु, त्यसमा तपाईँहरूलाई आपत्ति हुनुपर्ने। एउटा Dipendra Agrawal as a trader is a different person र Dipendra Agrawal as a mentor is a different person. As a mentor मैले तपाईँहरूलाई बचाउन सक्दो मैले प्रयास गरिदिएँ, तर दिपेन्द्र अग्रवाल ट्रेडरले पनि त किनबेच गर्छ नि र उसले आफूलाई पनि बचाउँछ है।
अनि एउटा कुरो सर, हजुरले 300को स्क्रिप्टलाई 2600 पुऱ्याएको हो कि होइन सर?
पुरै हो।
हो, 800मा किनेर 1500मा नि त बेच्ने मान्छे थियो होला नि त सर। त्यसले आज हजुरलाई आएर धन्यवाद भनेको छैन क्या। कमाएको मान्छेले हजुरलाई चाहिँ धन्यवाद भनेन कि हो टोपी त लास्टमा एकजना एकजना लाग्ने हो, 2500मा किन्ने मान्छेलाई टोपी लाग्यो, तर त्योभन्दा तल्लोमा किनेर बेच्ने मान्छेले त कमाएको छ त सर, कोही त धन्यवाद भने त्यसमा त म पर्छु त। 800मा किनेर 1600मा बेच्ने त मै हो, यहाँ जग जाहेरै छ। त्यो भन्नको लागि त हजुरलाई धन्यवाद भन्न त फोन गर्नु परेन भने। तर मैले त एउटा लेभल अफ सेटिस्फ्याक्सन भएर मैले सेल गरेँ नि त।
मेरो साथी धन्यवाद कसैले भन्नु पर्दैन।
भनेपछि
मैले फेरि भने त्यो तपाईँको एउटा तपाईँले कुन कुरालाई प्रोसेस गरेर कसरी आफ्नो जीवनमा उतार्नुहुन्छ त्यो तपाईँको कुरा हो। सो तपाईँ धन्यवादको पात्र हजुर नै हुनुहुन्छ र यदि तपाईँले नोक्सान गर्नु भएको छ भने त्यसको पात्र
एकदम सर। होइन सर, एउटा कुरो के भन्दाखेरि हजुरले फाइनेन्स उचाल्दाखेरि फाइनेन्सको कुनै पनि स्क्रिप्ट चलेकै थिएन त। अब धन्यवाद गरेर कसलाई भन्ने सर? हजुरले फाइनेन्स अब उठ्छ, फाइनेन्स आर्मी नबनेको भए फाइनेन्स 1000को लेभलमा कुनै हालतमा पुग्थ्यो त भने सर। आजको हालत हेर्नुहोस् न, अब फाइनेन्स पुग्छ न काका न मामा न दायाँ न बायाँ, फाइनेन्स उठ्छ कि उठ्दैन ल भन्नुहोस् ल? उड्ने बेलामै छैन, 2 दिन सर्किट हान्छ, तेस्रो दिन त्यही हो पारा, फला परेन सर।
पक्कै पनि।
उठ्छ कसरी? हजुर नगइकन फाइनेन्स त उठ्ने नै भएन। कि त अब हजुर जानु पर्यो भन्नु पर्यो, कि त हजुर म अझै छैन भन्नु पर्यो। ल आज प्रश्न गरिदिनुहोस् न त यो विषयमा। म पनि मेरो लाइभ एनालाइसिस गर्छु, एग्याप नेप्से ट्रेडर युट्युबमा हेर्नु होला, AGAP Nepse trader search गरेर हेर्नु होला।
मेरो लाइफमा कति मान्छे आउँछ, दिनमा 5000 भन्दा धेरै मान्छे आउनुहुन्छ हेर्नको लागि, मेरो कुरा सुन्नको लागि सर। होइन, सप्तकोशीको बारेमा धेरैले सोधाइ पनि छ, अब फाइनेन्सको बारेमा सोध्दैछ, अब म के भन्ने ल हजुरै भनिदिनुहोस् प्रष्ट। हजुरले जे भन्छ भोलि लाइभमा गएर त्यही भन्नुहोस्। 11 बजीदेखिबाट 3 बजीसम्म आइतबारबाट मेरो लाइभ सुरु हुन्छ, ल आफै भन्नुहोस् ल।
होइन, मैले त भनिसकेँ नि, म अहिले फाइनेन्समा कुनै हालतमा जान्न। काका मामाहरूले जबसम्म छोड्दैन फाइनेन्स तबसम्म म जानेवाला छैन
भनेपछि भोलि गएर विश्लेषणमा गएर मैले एग्याप के अरे चाहिँ फाइनेन्समा चाहिँ तत्काल इन्ट्री नगर्नु होला है भन्नु पऱ्यो नि त सर।
केही पनि। पक्का
ल सर्च गरेर हेर्नु होला, भोलिको दिन मैले त्यही भनेको हुन्छु, कति मान्छे आउँछ, कसरी बोल्छन्, के सोध्छन् त्यो हजुरलाई थाहा छ। मेरो ग्रुपमा 5000 भन्दा धेरै मान्छे छ एग्याप नेप्से ट्रेडरको, चेकआउट गर्दा पनि हुन्छ सर।
हस्, धन्यवाद, जय सियाराम।
है सर, ल आजलाई मैले बिदा मागेँ, त्यही सोध्नको लागि, फाइनेन्स सम्बन्धी बुझ्नलाई मात्र हो, बरले ठिक छ है सर।
यसरी म यो
धन्यवाद सर। ल हस्।
न्युज नि आधी आधी काटेर हालेको हुन्छ, सरले कहाँ के बोलिरहनु भएको हुन्छ त्यो थाहा हुँदैन होइन। कतिपय अवस्थामा चाहिँ अब जिस्केर या केही भनेर भनिराख्नु भएको हुन्छ, काटेर अगाडि र पछाडि हालिदिएको हुन्छ त्यहाँ होइन। अनि त्यो स्टार्टदेखि सुन्नु पऱ्यो कि त्यो कुरा बुझ्नको लागि चाहिँ। अब कुन उद्देश्यमा मैले सोधिरहेको हुन्छ यो महँगो भएर तपाईँलाई महँगो लाग्यो र नकिन्नुहोस् भनेर भनिदिएको पनि कुन उद्देश्यमा कसरी बोलिरहेको हुन्छ नि त मान्छेले मिडियामा, त्यसलाई काटेर लगेर हालिदिनुहुन्छ। अनि त्यो बिचको कुरा सुनेर चाहिँ मैले सरलाई म्याक्सिमम् कुराहरू आइरहेको सेयर पनि गरिरहेको हुन्छु टिकटकमा, उहाँ आफै हाँसिराख्नु भएको हुन्छ क्या। त्यो कहाँको कुरा कहाँ लगेर कन्ट्रोभर्सीमा पार्नु छ नि त मान्छेलाई त। कुनै पनि मान्छेको कस्तो उद्देश्य हुन्छ मिडियामा लाग्ने भने कुनै ग्रुपको जसरी भए पनि यो मान्छेलाई कन्ट्रोभर्सीमा ल्याउँ, उनको उद्देश्य नै त्यही हुन्छ कि त्यो अगाडि पछाडि सबै कुरा मिलाएर हाल्नु भयो नि त त्यहाँ पोजिटिभ बुझिन्छ। त्यही भएर काटेर कहाँको कहाँ हालेको हुन्छ त्यसले चाहिँ नेगेटिभ देखाइदिएको हुन्छ कि। त्यस कारण तपाईँ हेडलाइन मात्र पढ्नुहुन्छ, त्यो हेडलाइन चाहिँ अलिकति नेगेटिभ टाइपले किन हालिन्छ भने त्यसको भ्युजको लागि हो कि। म पनि 7-8 वर्ष मिडियामा काम गरेको मान्छे हो, मैले न्युज लेख्दा पनि त्यसरी नै लेख्ने हो। त्यो टपिक हेर्दै कि त्यहाँभित्र छिरिहालोस्, यो मर्चिङको कुरा गरिरहनु भएको थियो उहाँले, त्यसकारण त्यो भित्र सबै पढ्नु पर्यो कि जान्नुको लागि चाहिँ। त्यो अगाडि चाहिँ एट्र्याक्सनको लागि पैसा।
सही कुरा हो एकदम, जेनिसाजीले एकदम सही कुरा भन्नुभयो।
सर मैले कि होइन, म त हजुरलाई भर्खर फलो गरेको न्यू पनि हो। एनएफएस चाहिँ एकजना यस्तै सेयरमै काम गर्ने हुनुहुन्थ्यो। म त थाहा पनि थिएन यो बढ्छ, 2000 कति कतिमा किनेर राखेको छ, किन्नु भनेर 1500 1556मा किनेको थिएँ। पछि त मैले किनेपछि बढ्दै बढेन के, घट्दै गयो, घटेको घटै भयो। अनि पछि मैले 1100मा चाहिँ फालेँ होइन, स्टप लस गरेँ।
तपाईँलाई नै खोजिरहेको थियौँ हामीले सुसजी,
हजुर।
तपाईँलाई नै खोजिरहेको थियौँ, कसले किनेपछि तपाईँको एनएफएस कहिले बढ्नै नसकेको त्यो व्यक्ति को हो भनेर खोजिरहेको
म एकचोटि पनि बढेन सर। मैले 1556मा किनेको थिएँ। त्यसपछि घटेको घटे घटेको घटे, तलमाथि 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 भयो। अनि फेरि किन्ने चाहिँ यति धेरै के किन्ने मान्छे हुने, मैले हेर्ने अनि बाहिर चाहिँ एकदम धेरै हुने, बढ्छ होला बढ्छ होला भन्यो, अनि घट्दै घट्दै गरेर 1100 भयो। अब चाहिँ स्टप लस गर्नुपर्छ भनेर मैले स्टप लस गरेँ सर।
थियौँ। तपाईँले एनएफएसमा झुटो पारिदिनु भयो।
होइन, अब त्यो चाहिँ फेरि मैले हजुरलाई सुनेर होइन है, मैले त हजुरलाई आज बल्ल फलो गरेको। मैले हजुरको नाम त धेरै अगाडिदेखि सुनेको हो होइन, तर मैले हजुरलाई फलो गर्ने, हजुर यसरी लाइभमा आउनुहुन्छ भन्ने पनि खासै थाहा थिएन। तर यताउता मिडियाहरूमा चाहिँ नामहरू हजुरलाई त्यही अघि उहाँ एकजनाले भन्नुभएको जस्तै बङ्गाएर त्यो गरेर हेरेको चाहिँ देखिरहेको थिएँ। अनि मेरो दादा पनि यसमै हुनुहुन्छ, अनि हजुर ठुलो लगानीकर्ता हो भनेर चाहिँ मलाई थाहा थियो, तर मैले हेरेको थिइनँ कि। अनि आज चाहिँ ठ्याक्क टिकटक धेरै चलाउन नै भ्याउँदिनँ, अफिस पनि गर्छु, अनि ठ्याक्कै हेरेँ। अनि मैले सुनिरहेको थिएँ, एकजना भन्नुभयो मैले किनेपछि बढ्दै बढेन, अनि घटाए घटे पछि चाहिँ मैले 1100मा 1111मा स्टप लस गरेँ सर। तर ठिकै भयो भन्नु न, अहिले 700 आयो होइन।
अहिले के किन्नु भएको छ त्यो हामी किनौँ।
अहिले युपिसिएल छ सर, अनि युएलएससी भन्ने छ नि, हाइड्रोमा छ अलिअलि।
यो दुईटा स्क्रिप्ट कसैले पनि नकिन्नु होला है।
कुन दुईटा सर?
यो
मैले किनेको भने हो, मैले 300मा 303मा किनेको सर, आज 302 एलटिभी भएको छ। मलाई त लोभ लाग्दैन फेरि उहाँहरूले भने जस्तो बढेपछि त म अलिकति 50 रुपियाँ 20-30 रुपियाँ बचे भयो बढ्यो भने पनि सेल गरिहाल्ने मान्छे हो सर। आत्तिएर एचपिपिएन मैले 416मा किनेर 448मा सेल गरेको, अहिले भन्नु न कहाँ पुग्यो। म चाहिँ लोभ गर्दिनँ सर, मलाई प्रफिट अलिकति भयो हुन्छ, तर धेरैमा घाटा हुने कि त्यही हो।
तपाईँ त्यो 97%मा पक्कै पर्नुहुन्छ जसको हामी कुरा
के अरे सर?
हामी भन्छौँ 3% मान्छेले कमाउँछ यो सेयर बजारमा र 97%ले त्यो 3%लाई पैसा दिन आउँछन्।
हजुर,
त्यो दान वीर करणभित्र हजुर पनि त्यो 97%मा पर्नुहुन्छ।
यो राम्रो कि नराम्रो खेल्ने भने मैले त बुझ्दै बुझिनँ सरको कुरा।
दान गर्ने मान्छे कसरी नराम्रो हुन सक्छ?
त्यो त नजानेर हो नि सर, दान गर्न कसलाई मन हुन्छ र?
तपाईँले आजसम्म नाफा चाहिँ बनाउनु भएको छैन होला, पक्कै म भन्न सक्छु।
मैले एसजिआइसीमा गरेको थिएँ सर।
इन टोटलमा,
एसजिआइसीमा चाहिँ मैले 1 लाख जस्तो गरेको थिएँ सर जम्मा।
इन टोटलमा आजसम्म तपाईँले पैसा
ए छैन सर, त्यो नेपाली सेयर एप डाउन गरेको छु, ओभरअल लस टन्नै छ।
छैन।
एउटै स्क्रिप्ट रहेछ दाइ, एसजिआइसी।
उहाँ नै हो प्रवेश जसले गर्दा यो सेयर बजार चलेको छ र हामी बाँचेका छौँ। धन्यवाद भन्नु उहाँलाई।
Thank you.
त्यस्तो नभन्नु न सर है, मैले त हजुरलाई यहाँ कमाउन पो सोध्न आएको त, त्यस्तो भनेर कहाँ हुन्छ।
सबैले कमायो भने कसैले त गुमाउनु पर्छ नि, त्यसमा
अब अलि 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 धनी धनीलाई गुमाउन दिनुपर्छ, हामी जस्तो मान्छेले त कमाउनु पर्छ सर।
बुन्द बुन्द बुन्दले सागर भर्छ कि, त्यो तपाईँको एउटा बुन्द हो हाम्रो, होइन?
एक्ज्याक्टली, त्यस्तो नभन्नु हुन्छ सर। अब चाहिँ म सुन्छु हजुरको लाइभहरू, यसो सुनेर हजुरलाई यसो फलो गर्छु सर।
पहिला तपाईँ आफ्नै मनले बर्बाद भइहाल्नुहुन्थ्यो, अब मेरो कुरा सुनेर बर्बाद हुनुहोस् तपाईँ।
बर्बाद हुन्छु कि राम्रो हुन्छ त्यो त अब भविष्यले बताउला नि, फ्युचरको कुरा हो सर। है।
अब हाम्रो एउटा ग्रुप छ, त्यहाँ एउटा मान्छे छ जसले जुन स्क्रिप्ट किन्छ झर्छ, उसले जुन बेच्छ त्यो बढ्छ, होइन? अनि हामीहरूले एउटा कुरा गऱ्यौँ यसो साथीहरूको, तपाईँले जुन दिन कुनै सेयर बेच्नु पर्ने हुन्छ हामीलाई फोन गर्नुहोस्, 1 रुपियाँ माथि किन्छौँ हामी बजारभन्दा। अनि उसले
दिपेन्द्र नमस्ते।
हजुर नमस्ते एकछिन, अनि उसले पनि त गरिदिने, उसले गर्न बित्तिकै हामीले त त्यहाँ पैसा छापिहाल्ने, थाहा छैन कसरी, तर उसले बेच्यो कि बढ्यो, उसले बेच्यो कि भत्तै जाने कि। सो कोही कोही मान्छे हुनुहुन्छ, त्यसै मैले कहाँ भने सेयर बजार भनेको एउटै स्क्रिप्टमा कतिले यहाँ घर छापिसके, एउटै स्क्रिप्टमा कतिले घर बेचिसके, एउटै स्क्रिप्ट हुन्छ त्यो। तर तपाईँले
ठुल्दै मैले कुरा काटिहालेँ है।
एकछिन पर्खिनुहोस् नि बाबा मनोजजी,
कुरा काटिहालेँ है।
एकछिन पर्खिनुहोस् नि बाबा मनोजजी, किन काट्नु पर्यो, कुरा गरिरहेको छु नि है। एउटै स्क्रिप्टमा होइन कसैले पैसा बनाउँछन्, कसैले पैसा गुमाउँछन् भने तपाईँको कर्म पनि त के होला नि। सबै कुरा स्क्रिप्ट थोडी हुन सक्छ, सबै कुरा तपाईँको टिचरले थोडी सिकाउने हो। केही कुरा त फेथ पनि हुन्छ होला नि, तपाईँका कर्महरू हुन्छन् होला नि, होइन? सबैले यदि पापीले पनि त्यही पाउने हो र धर्मात्माले पनि त्यही पाउने हो भने पाप र पुण्यमा के फरक हुन्छ र? एउटै क्लासमा एउटै टिचरले सबैलाई त्यही हिसाबले पढाउँछ, तर एउटा फर्स्ट हुन्छ, एउटा तपाईँको फेल हुन्छ भने टिचरले त सबैमाथि त्यही मिहिनेत गरेको हुन्छ, बाँकी कुरा त तपाईँमाथि हो नि। ल अरू साथीहरू फेरि भन्नुहोस्।